हताश नहुनुहोस्, युवाहरू एक भएर आउनेछन्। दुई तिहाई पक्का छ 84 रासोपाको। सधैँ खेदो खनिरहने गगन दाईले पनि हिजो संसदबाट रविलाई निकाल्ने खेल चहल पहल यहाँ चलिसकेको छ। खुट्टा यसरी चट्ट राखेर प्रधानमन्त्रीको अगाडि प्रश्न गर्न चाहन्छु, स्वाधीनता खै देशको? एकदम उहाँ त जोकर जस्तो लाग्न थाल्यो। काङ्ग्रेसलाई रवि चाहिने देखिएको छ।
ट्याक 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 ट्याक।
प्रधानमन्त्री लम्पसारबाद, काङ्ग्रेस एमाले माओवादीको जग हल्लिसकेको छ। यो हस्ताक्षर कार्यक्रमले विदेशदेखि स्वदेशसम्म 37 लाख भइसक्यो। अब रासोपै हो, नयाँ शक्ति हो, जनताले एप्रिसिएट गरेको। एक थोपा रगत हुने बेलासम्म हामी लड्छौँ। अब टाइम आइसक्यो, अहिले 84मा हाम्रो सत्ता ल्याउँ। यदि जनताले राजा चाहन्छन् भने राजा ल्याउँछन्, राजा आए पनि जनतावादी नै हो। राजाले त भनिरहनु भएको छ त, एक थोपा रगत नबगाई ल्याउनु पर्छ।
नबगाउस्। अब के नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन दुई तिहाईको भनिएको सरकार ढल्ने अवस्था आएको?
दुर्गा प्रसाईलाई निकालियो, देशमा मुहार फेर्न धेरै दिन चाहिँ लाग्दै लाग्दैन। पार्टी मात्रै 198वटा पार्टी छन्, एकजुट हुन पर्यो। रेमिटेन्स प्रधान देश भनिदिनुहोस् होइन, 4जना जन्माउन लाउनुहोस्। हाम्रा नेपाली गएर कति देश बनाइदिए भनेर त प्रधानमन्त्रीले खुलेआम भनिरहनु भएको छ। यिनीहरूका ह्युमन इरर हेर्ने हो भने त करोडौँ हुन्छन्। भुटानी प्रकरण खै यो?
अनि मोदीलाई जुत्ता हान्ने त, मोदीको पोस्टरलाई जुत्ता हान्ने तपाईँहरू?
अनि मोदीलाई त हान्नु पर्यो, मोदीलाई होइन सी जिनपिङलाई नै हान्नुपर्छ। जङ्गबहादुर राणा फर्किन्छु भनेर 31 तोपको सलामी दिने बाध्य भएर दिएर आएको मुलुक हो यो।
तर आज नेताहरू विदेश जानको लागि 31 पटक ढोग्न तयार छन्, हेर्नुहोस् त।
3100 पटक ढोग्दा बल्ल बल्ल भेट पाएको छन्। 31 पटक हो र 3100 पटक ढोग्दाखेरि हामी अब देशको लागि लड्नुपर्छ। अब सरकारले भनोस्, इजाजत दियोस्, हामी कालापानी लिपु लेकमा गएर गोली र बारुद लिएर लड्न तयार छौँ। प्रचण्डजीले त हिजो भन्नुभयो त, म सरकारमा नभए पनि देश मैले चलाएको आबुति भएको छ। सरकार जोगाउनलाई उहाँ बोल्नु भएको छैन। यही हो त उहाँको लिगेसी, यही हो उहाँको आँट, यही हो दृढ सङ्कल्प, यही हो जुन चुच्चे नक्सा ल्याउँदाखेरि उहाँले गर्नुभएको थियो। 9-9 महिनाको ब्लकेड हामीले खेपेर घरमा दाउरा बालेर बसेको हो नि त ग्यास नआउँदा, त्यो कहाँ गयो त? त्यो दृढ सङ्कल्प कहाँ गयो अहिले प्रधानमन्त्रीज्यूको? 3जना छोराछोरी पाउनुहोस्, 2जना पठाउनुहोस्, अनि उनलाई बाक्सामा बोलाउनुहोस्, एकजना चाहिँ भोट हाल्न उहाँलाई चाहियो। साँच्चीकै भन्ने हो भने त हाम्रो प्रधानमन्त्रीलाई कमेडी च्याम्पियनमा लानुपर्छ। कसैले केही नदिए पनि 2000 सालभन्दा पहिला नेपालमा नुन बाहेक केही नआउँदा पनि देश चलेकै थियो। ग्यास खानी छ, भएन भने दाउराबाट पकाउला, यत्रो जङ्गल छ, आत्मनिर्भर भएर अगाडि बढौँ। कतारको राजा आउँदा एउटा डिल गरे भयो नि त भिजन निकालेर। नेपालको पानी चाहिँ कुन क्वालिटीको पानी हजुरहरूलाई चाहिन्छ?
अब
रासोपाले मुद्दामा बोल्नु पर्यो। अब रवि जेल बस्दा एकदमै क्रेज बढिसकेको छ, एक ठाउँमा छन्, एकजुट छन्, मात्र रिजल्ट आउनु बाँकी।
तपाईँले आजको दिनमा खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा नेता विजय कँडेल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध भयो भनेर यति बेला देशैभरिका जनताले हस्ताक्षर अभियानमा साथ दिँदै 32 लाखको संख्यामा हस्ताक्षर गरे। अर्को पाटो रवि लामिछानेले मलाई जेलसार गरी पाउँ भनेर दिल्ली बजार कारागारको लागि निवेदन दिएका थिए, तर करिब 79 दिन पछाडि उनलाई नक्खु ल्याइएको छ र रविलाई सिद्धाउनको लागि जेलमा हालेका कङ्ग्रेस एमालेहरू आज आफै रवि लामिछानेलाई निकाल्न बाध्य बन्ने अवस्था आएको छ। किनभने बाहिर जुन क्रेज रविको थियो, जेलभित्र गएपछि त्यो क्रेज डबल त्रिबल भएको अवस्था पनि देखियो। तपाईँहरू जस्ता युवाहरूले के भन्नुहुन्छ अब?
राजनीतिक परिस्थिति देखेर सबै भागिसकेका छन्, त्यही पनि जति पनि युवाहरू यहाँ छन्, अब रविलाई त स्वतः देखियो, अब यो निकाल्ने खेल हो, अब निकाल्ने खेल हो अब यो चाहिँ।
ए, रवि लामिछानेलाई निकाल्ने खेल भइरहेछ।
अब जति उहाँ बस्नुहुन्छ जेलभित्र त्यति नै यहाँ क्रेज बढ्ने होइन। अब अहिले त रासोपामा हेर्नुहोस् न, यस्तो युवाहरू भित्रिरहेका छन्, च्यात्दै हेर्नु, एमालेको कार्ड च्यात्दै, काङ्ग्रेसका कार्ड च्यात्दै पसिरहेका छन्। यसले के बुझाउँछ भने अब हिजो कहिल्यै नबोल्ने, सधैँ खेदो खनिरहने हाम्रो गगन दाईले पनि हिजो संसदबाट एकजना व्यक्ति जेल पर्दैमा किन रोइलो भन्ने टाइपको कुराहरू निकालिरहनु भएको छ। हिजो धेरै पछि बोल्नुभयो। त्यो भनेको अब काङ्ग्रेसलाई रासोपा चाहिने, रवि चाहिने देखिएको छ। त्यसै कारणले काठमाडौँ ल्याइएको हो। पहिला आउँछु भन्दा ल्याएनन्, अहिले चाहिँ आउँदिन भन्दा पनि लिएर आए।
तर विजय सर, ठ्याक्कै संयोग भन्ने कि के भन्ने, जति बेला रवि लामिछानेको जेलसारको लागि कुरा बाहिर आयो त्योभन्दा एक दुई दिन अगाडि, दुई चार दिन अगाडि मात्रै होटल सायद म्यारियटमा होला, गृहमन्त्री महामन्त्री द्वयको छलफल र वार्ता भएको थियो र त्यस पछाडि रवि लामिछानेलाई जेलसारको कुरा आयो।
हजुर हो थियो।
अब के नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन दुई तिहाईको भनिएको सरकार ढल्ने अवस्था आएको?
अब जब चीन भ्रमण भयो प्रधानमन्त्रीज्यूको, त्यसपछि चाहिँ अब सरकार ढल्ने जस्तो देखिएको छ बजारमा होइन। देशको राजनीतिक अलि खलबलिएको छ। राजनीति खलबलिएकै कारण चाहिँ अब चाहिँ उहाँलाई यहाँ ल्याएर चाहिँ अब निकाल्ने जस्तो अब दुर्गा प्रसाईलाई निकालियो, त्यसरी नै अब रविलाई खेल चहल पहल यहाँ चलिसकेको छ। अब धेरै टिका टिप्पणीहरू आइसके। खास त ल साँच्चीकै हुन पनि त प्रमाण छ भने चाहिँ उसलाई दोषै देखाएर हाल्ने हो नि त जेलमा।
गगन कुमार थापाको प्रमाण पनि फेल भयो आज।
फेल भयो, उहाँले ए यस्तो भनेर प्रमाण देखाए, कहाँ गयो ती प्रमाण? त्यही भएर गगन दाईलाई सच्चिनलाई युवा नेता हो नि त हाम्रो, होइन? उहाँले नै हामीलाई बाटो देखाउनु पर्ने हो, तर किन उहाँ चाहिँ बिचलिरहनु भएको छ? अब उहाँले आफ्नै पार्टीभित्र पनि अन्तर्द्वन्द्व चलाउनु पर्छ र सही लाइनमा आउनुपर्छ भन्ने मलाई लाग्छ। गगन दाईले किन यो सोचिरहनु भएको छैन? सधैँ कति केपी ओलीसँग टाँसिएर बस्नुहुन्छ। अब हजुर अबको नेता काङ्ग्रेसको नेता भनेको गगन दाई हो, जसले जे भने पनि होइन। त्यो कारण चाहिँ दाई सच्चिन जरुरी छ। र अब जति पनि हजुरहरूको पार्टीभित्र भएका काण्डहरू चाहिँ केही पनि नआउने, एकजना हालेर देखाउनुहोस् न भित्र। खै जापान भिजिट भिजा काण्ड भयो, त्यहाँ केही भएन होइन, जोगाउनु भयो, गृह आरोप छ।
प्रधानमन्त्रीज्यूले जोगाउनु भयो भन्ने आरोप लाग्यो, यता गृहमन्त्रीज्यूको मानव तस्करीको आरोप लाग्यो।
अब अहिले फेरि रासोपाको हाम्रो उपसभामुखलाई फेरि त्यही काण्ड सेलाइसकेको काण्ड दोहोऱ्याएर हटाउने कुरामा आइरहेको छ। यसले के गर्छ भन्दा जनतालाई चाहिँ एकदम दिग्भ्रमित पारेर जनताको आक्रोश छ अहिले।
रासोपाको हस्ताक्षर अभियानबाट प्रभावित भएर यति बेला कङ्ग्रेस एमाले रासोपाकी उपसभामुखलाई
अब हल्लिसकेको छ काङ्ग्रेस एमाले माओवादीको जग हल्लिसकेको छ यो हस्ताक्षर कार्यक्रमले। हजुरको देशदेखि स्वदेशसम्म, विदेशदेखि स्वदेशसम्म यति 37 लाख भइसक्यो हस्ताक्षर भनेको त।
हल्लिसक्यो।
त्यो भनेको के हो भन्दा एप्रिसिएट गरेको हो नि त, जनताले एप्रिसिएट गरेको। अब रासोपै हो, नयाँ शक्ति हो। त्यही कारणले मैले के भन्न चाहन्छु भन्दा आज यहाँबाट सबै नयाँ जति पनि अहिले जुर्मुराएका नेताहरू छन्, युवाहरू छन्, पार्टीहरू छन्, एकजुट भएर लाग्यो भने चाहिँ देशमा मुहार फेर्न धेरै दिन चाहिँ लाग्दै लाग्दैन।
युवाहरू एक ठाउँमा आउने अवस्था बन्यो भने मुलुकमा मुलुक बनाउने विद्रोह जन्मिन्छ।
मुलुक जन्मिन्छ जन्मिन्छ।
अब तपाईँ के भन्नुहुन्छ, अबको अवस्था भनेको चाहिँ 84को निर्वाचन पर्खिने हो कि त्योभन्दा अगाडि नै युवाहरू, जो युवा नेताहरू छन्, जो नयाँ अनुहार बनिएकाहरू छन्, नयाँ पार्टी बनिएकाहरू छन्, एक भएर गोलबन्द गरेर।
गोलबन्द भएर विचारमा अगाडि बढ्नु पर्यो। पार्टी मात्रै 198वटा पार्टी छन्, पार्टी मात्रै खोलेर हुँदैन, सबै एकजुट हुन पर्यो। साना जति पनि अहिले उम्रिरहेका पार्टीहरू छन्, युवाहरू छन्, जति पनि सडकमा देखिएका युवाहरू छन्, अभियन्ताहरू छन्, सबै एक ठाउँमा आएर गोलबन्द भएर अगाडि बढ्नुपर्छ, ड्यास दिनुपर्छ, अनि मात्र सकिन्छ। होइन भने फेरि यिनै पुरानाको चलखेलै यहाँबाट हामीले हटाउन सकिँदैन।
तर विजय सर, त्यो त देखिएन। नेपालमा पार्टी खोल्ने माहौल लर्को यस्तो देखिएको छ कि जस्तो भिरकुटी मण्डपभित्र पानीपुरीको पसल खोल्नको लागि होडथाप र हानबाजी हुन्छ, त्यस्तै अवस्था नेपालमा पार्टी खोल्न देखिएको छ।
यो सिचुएसनले यस्तो बनाएको यो सब
के भन्नुहुन्छ अब बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई, तपाईँहरू जस्ता युवा नेताहरू?
यो देशको राजनीतिक परिस्थितिले कहिले पनि स्टेबल भएन, यहाँको पोलिटिक्स स्टेबल भएन। त्यो कारणले चाहिँ जनता आत्तिरहेका छन्। विश्व कहाँ पुगिसक्यो, हाम्रो देश चाहिँ अझै चेपमा छ। अझै अहिले त हजुरको ठुल्ठुला देशहरूले च्याप्न थालिसके, सीमाका कुरा आइसके होइन, अब विस्तारवादका कुराहरू आइसके। यो कारणले चाहिँ हामी अब मैले के आग्रह गर्न चाहन्छु भन्दा सरकारलाई पनि, अब सरकार, विपक्षी, सत्तारूढ दलका सबै सदस्य तथा विपक्षीहरू सँगसँगै युवा होइन, महिलादेखि लिएर पुरुषसम्म सबै बा आमा बाल बच्चा सबै एकजुट भएर चाहिँ हामी अब देशको लागि लड्नुपर्छ भन्ने मलाई लागेको छ। यो देशको सार्वभौम सत्ता, स्वाधीनताको कुरा छ।
आज हेर्नुहोस् सिमानामा
सीमा लिपुलेकको कुरा आइरहेको छ। चीन र भारतले नेपाललाई नसोधी सम्झौता गरेको छ। यो कुरा चाहिँ एकदम गम्भीर विषय हो। यसमा चाहिँ मैले एकदम गम्भीर तरिकाले ध्यान आकर्षण गराउन चाहन्छु। अब सरकारले भनोस्, इजाजत दियोस्, हामीलाई अथोरिटी दियोस्, हामी बाल बच्चा युवा हामी कालापानी लिपुलेकमा गएर हामी गोली र बारुद लिएर लड्न तयार छौँ। एक थोपा रगत हुने बेलासम्म हामी लड्छौँ, देशको लागि लड्छौँ। हामी वीर गोर्खालीको सन्तान हो। हामी यसरी पछाडि हटेर यिनीहरूले पेले भन्दैमा हामी च्यापिनु हुँदैन। 1816को सन्धिमा हेर्नुहोस्, दस्तावेज हेर्नुहोस्, इस्ट इन्डिया कम्पनीले लिपुलेक नेपालको हो भनेर बकाइदा लेखेर दिएको छ। हजुरको 1962मा जब बस्यो इन्डियामा, इन्डियाको आर्मी बस्यो, त्यो जुन हाम्रो मानसरोवर जानलाई र चीन युद्धलाई उनीहरूले मध्यनजर गरेर राखेको आर्मी हो, उनीहरूले अहिले कब्जा गरिसके। सबै दस्तावेजहरू हेर्दाखेरि हजुरको 1856 1879को दस्तावेजहरू हेर्नुहुन्छ भने चाहिँ त्यो प्रमाणित चाहिँ नेपालकै हो भनेर छ। त्यसमा हामी ढुक्क भएर हाम्रा जनता, हाम्रा दाजुभाइ दिदीबहिनी पनि स्पष्ट भयो हुन्छ, प्रष्ट भयो हुन्छ। अब जनमानस र सत्तारूढ सबै सबै पार्टीहरूका एक गोलबद्ध भएर यो विषयमा चाहिँ हामी लड्नुपर्छ, होइन भने हामीलाई सिद्ध्याउँछन्।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ सत्ताधारीहरू अहिले दुई तिहाईको सरकार छ, कङ्ग्रेस, एमाले र साथसाथै पछाडि पछाडि कुदिरहेको छ प्रतिपक्ष भने पनि माओवादी यही सरकारको पछि हिँडिरहेको छ, यो अवस्था देखिएको छ। त्यति मात्रै होइन, एकजना विदेश सचिव आउँछन् भारतबाट नेपालमा।
अब प्रचण्डजीले त हिजो भन्नुभयो त, म सरकारमा नभए पनि देश मैले चलाएको आबुति भएको छ भन्नुभएको छ त हिजो। त्यो हुँदाखेरि उहाँ सरकारभित्रै हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ, मनन गर्नुपर्छ। यी पुराना दलहरू जति बाँडफाँड गरे पनि, जति जे गरे पनि, लम्पसार बात गरे पनि यी एउटै हुन्।
तर प्रश्न र प्रसङ्ग यो होइन विजय सर, प्रश्न र प्रसङ्ग यो हो कि एउटा भारतको विदेश सचिव नेपालमा आउँछ र नेपाल आइसके पछाडि तीनजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई एक घन्टाको आवरमा ट्याक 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 भेट्छ।
एक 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 घन्टामा सबै नेताहरूलाई भेटिसकेर ऊ गयो। यहाँ यत्रो चहल पहल भयो देशमा, सचिव आउँदा प्रधानमन्त्री लम्पसारवाद, राष्ट्रपति लम्पसारवाद, हजुरको अब परराष्ट्र मन्त्री शुद्ध त्यस्तै, अब प्रचण्डलाई भेट्यो होइन, सबैलाई
त्यति मात्रै होइन। प्रसङ्ग त्यो होइन सर, म प्रसङ्गमा पुगेकै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि विदेश सचिवले खुट्टामाथि खुट्टा खपाएर ल भन्नुहोस् ओलीजी, ल भन्नुहोस् ओलीजी, अब प्रधानमन्त्रीको कुर्सीमा बसिराख्न मन छ कि छैन?
राखेर, त्यो त हामीले स्ट्याटसै लेखाएको छौँ त छैन भनेर ड्यासिङ दिएर गइसक्यो सचिवले गयो।
ड्यासिङ दिएर एउटा सचिवले गयो। हाम्रो हैसियत कहाँ छ आज?
हाम्रो हैसियत कहाँ छ आज हेर्नुहोस् त।
तपाईँलाई प्रश्न सोधिरहेको छु म।
त्यही त, हाम्रो हैसियत कहाँ पुऱ्यायो त यिनीहरूले। अब त अहिले यो हिजो जुन आयो सीमा विवादको कुरा आयो, त्यसमा पनि खै त केपी ओली चुच्चे नक्सा प्रदर्शन गरेर हिँड्नु भएको होइन त, कहाँ पुग्यो त त्यो लिगेसी? हाम्रो प्रधानमन्त्रीज्यूको त्यो लिगेसी जुन थियो, हामी त्यतिखेर यो नक्सा जारी गर्दा we are with KP Oli भनेर हिँडेका युवा हामी नै हौँ,
आज चुच्चे नक्सा प्रधानमन्त्रीज्यूको झोलाभित्र छ।
झोलाभित्र छ। अब यो उहाँ किन बोलिरहनु भएको छैन भन्दा अब इन्डियासँग गएर लम्पसारवाद गर्नु छ उहाँलाई, होइन? उहाँको मिटिङ फिक्स भएको छ। धेरै पछि 1.5-2 वर्षपछि बल्ल उहाँलाई चाहिँ इन्डियाले बोलाएको छ। आफ्नो सरकार बचाउनको लागि चाहिँ उहाँ लागि पर्नु भएको छ। यो विषयमा बोल्नु भएको छैन। लज्जास्पद कुरा यो हो अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको।
अब सरकार जोगाउने हो कि देश जोगाउने हो, प्रमुख मुद्दा त्यो हो सर।
अब त्यही त भन्दैछु त, सरकार जोगाउनलाई उहाँ बोल्नु भएको छैन। यही हो त उहाँको लिगेसी, यही हो उहाँको आँट, यही हो दृढ सङ्कल्प, यही हो जुन चुच्चे नक्सा ल्याउँदाखेरि उहाँले गर्नुभएको थियो। 9 महिनाको ब्लकेड हामीले खेपेर घरमा दाउरा बालेर बसेको हो नि त ग्यास नआउँदा, त्यो कहाँ गयो त? त्यो दृढ सङ्कल्प कहाँ गयो अहिले प्रधानमन्त्रीज्यूको? मैले उहाँलाई यहाँबाट प्रश्न गर्न चाहन्छु।
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
प्रधानमन्त्रीज्यूलाई जसरी जुन तरिकाले उहाँ हिँड्नु भएको थियो चुच्चे नक्सा ल्याउँदाखेरि, होइन, त्यो हाम्रो दस्तावेज अनुसार त्यो हाम्रो नै हो। त्यो हुँदाखेरि उहाँले खुट्टा नकमाइकन छोडिदिनुहोस्, बरु मोदीलाई नभेट्दा पनि केही फरक पर्दैन। हामी लड्न तयार छौँ, हाम्रो सीमाको लागि हामी लड्न तयार छौँ। बरु सेना के गर्नुपर्ने हो हजुर त्यता लाग्नुहोस्, होइन, कूटनैतिक पहल गर्न थाल्नुहोस्। अन्तर्राष्ट्रिय युएन छ, सबै छ, अन्तर्राष्ट्रिय स्तरका सबै संस्थाहरू छन् यो जोगाउनको लागि, त्यता कूटनैतिक पहल सार्नुहोस्। हजुर अहिले इन्डियासँग लम्पसारवाद हुन 84सम्म त प्रधानमन्त्री हामी नै हो भन्नुभएको छ त, सरकार हाम्रै भन्नुभएको छ त, त्यसो हो भने किन डराइरहनु भएको छ?
अब यदि सीमा रक्षा, सीमा सुरक्षाको लागि प्रधानमन्त्रीज्यूले आफ्नो तुदारुकता नदेखाउने हो भने नेपाली जनताहरू हात हातमा त्रिशूल, हात हातमा घन्टी बोकेर सडकमा निस्किन्छन्।
अब हिजो हाम्रो साथीहरू आन्दोलनमा गए, हाम्रो सीमा हामीलाई फिर्ता चाहिन्छ भनेर गए, तर उहाँले समातेर थुनिदिनु भएको छ।
अनि मोदीलाई जुत्ता हान्ने त, मोदीको पोस्टरलाई जुत्ता हान्ने तपाईँहरू?
अनि मोदीलाई त हान्नु पर्यो, मोदीलाई होइन सी जिनपिङलाई नै हान्नुपर्छ। दुईटा ठुला देश बिचको त हामी हौ नि त, हाम्रो जमिनमा कब्जा भइरहेको छ, हामीसँग सोध्नुपर्छ कि पर्दैन? बरु सम्झौता गर्नुहोस् न। लिपुलेख इन्डियालाई दिएर हुन्छ भने हामीलाई बन्दरगाह दिनुहोस्। 27 किलोमिटर छ त नेपालको जम्मा बन्दरगाहसम्म, त्यो साट्नुहोस् न। एउटा दुईतिरै विन विन सिचुएसनको गर्न सकिन्छ त, त्यो भिजन राख्नुहोस् न। प्रधानमन्त्रीज्यूले त्यो भिजन राख्नु पर्यो, होइन? अब धेरै दिन त छैन हजुर बाँच्नलाई, 2-4 वर्ष होला, एउटा हिस्ट्री रचेर जानु पर्यो नि त।
प्रधानमन्त्रीज्यूको भिजन छैन विजय सर?
खै भिजन भएको भए देश कहाँ पुग्यो त? उहाँले त खालि उही राजनीति गर्ने, कुटनीति गर्ने, मान्छे ढलाउने, सरकार ढलाउने, होइन, जनतालाई दुःख दिने बाहेक के काम गर्नुभयो? सबै भ्रष्टाचारीहरू र यी बिचौलियाहरूलाई संरक्षण गर्ने बाहेक के गर्नुभएको छ त प्रधानमन्त्रीज्यूले?
आज मुलुक कसले चलाइरहेछ? प्रधानमन्त्रीज्यूले चलाइरहनु भएको छ कि?
अहिले त यो त देखियो, सचिवले, इन्डियाको सचिवले चलाइरहेको रहेछ त देश त।
ओहो, बडो गम्भीर कुरा गर्नुभयो।
देश त मिश्री आउँदाखेरि त सबै चाट्न जानुभयो त गुलियो खानलाई।
अह एउटा भारतबाट
यो त भारतको एउटा सचिव,
एउटा मिस्त्री आयो,
it's pathetic, it's pathetic. त्यो अनुसारको अब हार गुहार गरेर भेट्नुपर्ने छ मोदीलाई।
लाजो मर्दो हो यो।
आफ्नो देश सुशासनमा लानुहोस् न।
हिजोको दिनमा कुनै बेलामा नेपालको इतिहास पल्टाएर हेर्ने हो भने नेपालको प्रधानमन्त्री तत्कालीन अवस्थामा जङ्गबहादुर राणाले मलाई बेलायत बोलाउँछस् भने तेरो महारानीलाई दिने 31 तोपको सलामी।
31 तोपको सलामी नभए ऊ फर्किन्छु भन्यो, जङ्गबहादुर राणा फर्किन्छु भनेर 31 तोपको सलामी दिने बाध्य भएर दिएर आएको मुलुक हो यो।
तर आज नेताहरू विदेश जानको लागि 31 पटक ढोग्न तयार छन्, हेर्नुहोस् त।
3100 पटक ढोक्दा बल्ल बल्ल भेट पाएको छन्। 31 पटक हो र 3100 पटक ढोक्दाखेरि बल्ल बल्ल मोदीले चाहिँ उहाँलाई भेट दिने हुनुभएको छ
अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तय भएको छ। अब चीन भ्रमणमा प्रधानमन्त्री केपी ओली जाँदै हुनुहुन्छ र त्यहाँ बीआरआईको लागि दुई चारवटा कागज रेडी पारेर राखिएको छ अरे प्रधानमन्त्रीज्यूलाई सिग्नेचर गर्न।
ललिपप खुवाउनलाई।
यदि त्यहाँ गएर प्रधानमन्त्रीज्यूले सिग्नेचर गरेर आउनुभयो भने भारतको भ्रमण पनि क्यान्सल हुने जस्तो देखिएको छ। यसमा तपाईँको भनाइ के छ?
अफकोर्स यो त अब उहाँले अब ललिपप चाहेर आउनुभयो भने त फेरि दुई देशको यहाँ त घमासान पर्छ होइन। इन्डियाले तँलाई किन दिने सहयोग भन्छ, चाइनाले किन दिने भन्छ होइन। बीआरआई कुन तरिकामा ल्याउने, त्यो त कुटनैतिक तरिकाले अगाडि बढ्नु पर्यो नि त। हाम्रो देशलाई फाइदा हुन्छ हुँदैन, छिमेकी राष्ट्र रिसाउँछ रिसाउँदैन, ठुला ठुला। अब इन्डियाले अमेरिकासँग च्यालेन्ज गरेर अहिले प्लेन पठाएन, ट्यारिफ रोकिदियो, सामान पठाएको छैन, चामल रोकिदिएको छ। त्यो किसिमको त आफ्नो सार्वभौम त चाहियो नि त। स्वाधीनता खै देशको? त्यो वीर गोर्खाली भन्ने स्वाधीनता कहाँ गयो अहिले? त्यो कुरामा किन हाम्रा नेताहरूको चाहिँ ध्यान आकर्षण हुँदैन? जहाँ पनि सुत्दिने, बरु दिए भयो त ठेक्कामा। कसले हाम्रो मनिषको हाम्रो एकजना सांसदले त ठेक्कामा दिनुहोस् भन्नुभएको थियो, दिए भयो ठेक्कामा। अमेरिका आएर चलाउँछ देश, कतार जस्तो चलाइदिन्छ, 25-25 वर्षमा रिन्यू गर्दा हुन्छ।
नेपालको
होइन भने यदि हाम्रो भूमि हामीलाई चाहिन्छ, हाम्रो अखण्डता हामीलाई चाहिन्छ भने लड्न तयार हुनुपर्छ। होइन भने कूटनैतिक पहलबाट पनि यो सुल्झाउन सकिन्छ।
सर, गणतन्त्र के को लागि लिएर गयो?
चाइना र इन्डियाले मात्रै पेले भन्दा हामीले हारगुहार त अमेरिका युरोपसँग गर्न सकिन्छ नि त। अहिलेको त यत्रो जमाना आइसक्यो, इन्टरनेट आइटीको जमाना आइसक्यो, गुगलले नक्सा नापिदिन्छ, अमेरिकाले होइन नेपालको भन्देला।
कुनै बेलामा नेपालमा गणतन्त्र ल्याउने बेलामा नेपाललाई सिङ्गापुर जस्तो बनाउँछु, स्विजरल्यान्ड जस्तो बनाउँछु, 10 वर्षमा कायापलट गर्छु भन्ने प्रचण्ड आज हेर्नुहोस् एमाले र कङ्ग्रेसको बुई कसरी चढ्न पाइन्छ भनेर हिँड्नु भएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहनुहुन्छ एउटा युवाको नाताले, एउटा नेपाली नागरिकको नाताले?
प्रचण्ड त नेतै होइन जस्तो लाग्छ मलाई। किन भन्दा उहाँले यतिका जनता मारेर 17,000 मारेर के चाहिँ ल्याउनु भयो त देशमा? देशमा के आयो? सकारात्मक कुरा के आयो? देश कहाँ पुग्यो? कति विकास भयो?
विकास,
हजुर ठ्याक्कै भन्नुहोस् त, कतिवटा गर्नुभयो उहाँले?
युवाहरू विदेश जान पाए, सजिलै पासपोर्ट बनाउन पाए भनेर त विश्वप्रकाशले भनिरहनु भएको छ।
त्यसो भए त कृषि प्रधान किन भन्नु पर्यो त? रेमिटेन्स प्रधान देश भनिदिनुहोस् होइन, 4जना जन्माउन लाउनुहोस्। प्रडक्सनै जनता हो भने होइन, यी निमुखा जनता हुन् भने प्रडक्सन अरू केही नगर्ने, मानव प्रडक्सनमा जाउँ क्या।
मानव प्रोडक्सन गर्ने, मानव त मानव
मानव प्रडक्सन गर्ने, देश विदेश बनाउन पठाउने, हाम्रो देश चाहिँ बन्नु पर्दैन। उहाँले त हाम्रा नेपाली गएर कति देश बनाइदिए भनेर त प्रधानमन्त्रीले खुलेआम भनिरहनु भएको छ होइन।
अब 3 जना छोराछोरी पाउनु पर्ने रे।
3जना छोराछोरी पाउनुहोस्, 2जना पठाउनुहोस्, अनि उनलाई बाक्सामा बोलाउनुहोस्, एकजना चाहिँ भोट हाल्न उहाँलाई चाहियो।
अर्को आयोग छ बहुविवाहको चर्चा छ आजको दिनमा। एउटा श्रीमतीबाट एउटा सन्तान मात्रै जन्मिने भइसके पछाडि अब 2-3 वटा पाउनको लागि चाहिँ बहुविवाह गर्न पाइने भन्ने चर्चा चलिरहेछ सर।
साँच्चीकै भन्ने हो भने त हाम्रो प्रधानमन्त्रीलाई कमेडी च्याम्पियनमा लानुपर्छ।
कमेडी
उहाँ जोक्स गर्नुहुन्छ क्या, एकदमै जोक्स गर्नुहुन्छ उहाँले, जोकर हो एकदम।
ए प्रधानमन्त्रीज्यू नेताभन्दा बढी जोक्कर हो त्यसो भए।
उहाँ त जोकर जस्तो लाग्न थाल्यो। जुन बेला उहाँले चुच्चे नक्सा प्रकाशन गर्नुभयो, दृढ सङ्कल्प लिएर उहाँले बाहिर ल्याउनु भयो नक्सा, त्यतिखेर त वा राष्ट्रभक्त राष्ट्रप्रेमी नेता उहाँ नै जस्तो लाग्थ्यो क्या। अहिले त कमेडी सर्कसको जोकर जस्तो लाग्छ, कमेडी च्याम्पियनको।
त्यो बेलाको राष्ट्रियता कहाँ गयो केपी शर्मा ओलीको, कसले बिगार्यो?
अब उहाँलाई हाई डिप्रेसन छ जस्तो लाग्छ। उहाँले चाहिँ अब यो सरकार चलाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अब देश त हेर्नुहोस् न, सिधै अरू जियो पोलिटिक्सबाट चलिरहेको छ, एउटा मिस्त्रीले देश चलाइरहेको छ। बाबा हाना थाप उहाँ 2-2 घन्टामा भेट्नलाई हेर्नुहोस् है, के लिएर आयो होला नि त बाक्सामा त्यति ठुलो नेताहरू हाना थाप लाइन बसेर त्यो मिस्त्री भेट्नुपर्ने।
हिजोको दिनमा
त्यहाँ त सचिवलाई पठाउने हो नि त भेट्नलाई, होइन?
प्रधानमन्त्री
परराष्ट्र मन्त्रालयको सचिव गएको भए हुन्थ्यो। यहाँ त प्रधानमन्त्रीलाई पहिला भेट्ने, दुनियाँलाई भेट्ने, खुट्टा यसरी चट्ट राखेर प्रधानमन्त्रीको अगाडि, खै सम्मान कहाँ छ? कहाँ गयो हाम्रो स्वाधीनता?
त्यो त प्रधानमन्त्रीलाई हेप्या होइन नि त, नेपाली जनतालाई हेप्या हो, नेपालको सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई हेप्या हो नि त त्यो त होइन।
कहाँ गयो अखण्डता? कहाँ गयो? त्यसमा चाहिँ म एकदमै खेद प्रकट गर्न चाहन्छु। त्यो चाहिँ त्यो दबाब, त्यो दबदबामा चाहिँ हाम्रो सरकार नबसोस्, हाम्रा नेताहरू नबसुन्। कसैले केही नदिए पनि 2000 सालभन्दा पहिला नेपालमा नुन बाहेक केही नआउँदा पनि देश चलेकै थियो। हाम्रो छ नि त खानी, ग्यास खानी छ, भएन भने दाउराबाट पकाउला, यत्रो जङ्गल छ। यिनीहरूले दिएनन् भने के हुन्छ? हामी आफै अगाडि आत्मनिर्भर भएर अगाडि बढौँ, रोकिदिउँ सबै। हजुरको अहिले इन्डियाबाट आउने जति पनि रासन मात्रै छ 9 खर्बको आउँछ, त्यो रोकिदिनुहोस् न। नेपालमा प्रडक्सन हुन्छ त। प्रडक्सन भएपछि पैसा परेपछि जनता किन विदेश जान्छन्? भिजन त्यो ल्याउनु पर्यो। पानी छ, कुन हिमालको पानी खाने भनेर हजुरले गल्फ कन्ट्रीलाई बेच्नुहोस्। कतारको राजा आउँदा एउटा डिल गरे भयो नि त भिजन निकालेर। नेपालको पानी चाहिँ कुन क्वालिटीको पानी हजुरहरूलाई चाहिन्छ? हजुरको गल्फमा चाहिँ फ्रीको तेल होइन, पेट्रोल उत्पादन गरेर देश कहाँ पुगिसक्यो।
अब
हाम्रो फ्रीको चिज बेच्नुहोस्, इजी छ होइन। यत्रो हजुरको उसले छलाङ मारिरहेको छ जलविद्युतले, त्यसमा लगानी गर्नुहोस्। भिजन छ त देश हामीले बनेन बनेन होइन क्या, कसरी बनाउने भन्नेमा जानु पर्यो, कसरी आत्मनिर्भर भन्नेमा जानु पर्यो। चाइनाका सामान रोकिदिनुहोस्, हामीले गाँजाका जुत्ता लाउँला, देशमा नआएपछि त अब पर्दैन त, जे छ त्यही लाउने हो नि आफूसँग, घरमा जे छ त्यही हो। यो पनि एउटा घर हो, घर चल्नलाई के छ, आम्दानी चाहियो, त्यसको लागि प्रडक्सन चाहियो क्या। मेन भनेको भिजन भनेको प्रडक्सनमा। अबको निकास आर्थिक विकास भनेर लाग्नु पर्यो।
नेपालका नेताहरू
जब आर्थिक हुन्छ सबै तुम शरणम भएर हाम्रो पछि लाग्छन्। आर्थिक विकास गर्न सक्नु पर्यो।
तर नेपालका नेताहरूलाई पानी होइन कि युवाको जवानी बेच्ने बानी परिसक्यो सर।
हो, ठ्याक्कै भन्नुभयो, पानी होइन जवानी सबै बेचिदिइसके बिचरा। 50-60 वर्षमा देश फर्किन्छन्, के गरेर खान्छन् नि? कति त पलायनै भइसके। अब देश फर्किने भनेको हजुरको गल्फ कन्ट्री, जापान होइन, यस्तै अब एसियामा गएकाहरू चाहिँ, गएका जनताहरू युवाहरू चाहिँ फर्किन्छन्। अब अमेरिका अस्ट्रेलिया सेटल भएका त्यहाँ रेसिडेन्स दिने ठाउँमा त को फर्किएको छ? सबै यहाँको बेचेर लगेर सबै पैसा बाहिर। अब विद्यार्थीको नाममा होस् होइन, सेटलमेन्टको नाममा होस्, डिबीको नाममा होस्, डिबी परिसकेपछि त्यो डिबी नेपालमा बन्द गर्नुपर्छ। अब साँच्चीकै देशमा युवा राख्ने हो भने मास्टर्स डिग्री पछि मात्र पढ्न जान पाउने। जब म्याच्युरिटी हुन्छ युवाको त्यसपछि उहाँ पढ्छन्, त्यो सिप लिएर नेपालमा आउनु पर्यो। त्यो खालको भिजन, त्यो खालको कानुन बनाउन सक्नु पर्यो नि त। अब अहिलेका हामीले भनौँ न, अब अहिलेका नयाँ पुस्ता पनि त 21 त छन् नि हाम्रा सांसदमा, खालि रविलाई जेल हाल्यो भन्ने मात्रैतिर लाग्नु भएको छ के, त्यो छोडिदिनुहोस् आजदेखि।
के गर्नु पर्यो रासोपाले भन्नुहोस् न अब।
रासोपाले मुद्दामा बोल्नु पर्यो। खै मुद्दामा बोलेका खै यत्र अहिले खै यो सीमामा के बोलेको छ?
ती मुद्दाहरू के के हुन्?
रासोपा बोलेको कहाँ छ सीमामा? यता भिजिट भिजा प्रकरणहरूमा छ, कहाँ बोलेको छ?
रानो बिनाको मौरीको घार भएको छ रासोपा।
खालि उहाँहरू जानुहुन्छ संसदमा रविलाई निकाल्न पर्यो भन्ने। ए बाबा, हजुरहरूले देशको मुद्दा बोल्नुहोस्, देशका कानुन बनाउनुहोस् न, जनतालाई थाहा छ त, भोट कसलाई दिने भन्ने थाहा छ। त्यो मरिहत्ते गर्नुपर्ने त केही छैन नि। खालि रविको हस्ताक्षर सङ्कलन भनेको छ, कहिले के भनेको छ, त्यो होइन क्या। देश बनाउने मुद्दामा लाग्नुहोस् न, यत्रा मुद्दाहरू आएका छन्, बोल्नुहोस्, कानुन बनाउनुहोस्।
तर हस्ताक्षर सङ्कलन गर्दै गर्दा 21वटा सिटसँग सिङ्गो गणतन्त्र डराएको छ, आज तर्सिएको छ, त्राइमाम भएको छ, देख्नु भएको छैन?
त्यो देखिएको, तर यिनीहरू डराएका छैनन्, यिनीहरूले अझै जाल बुन्दैछन्, जाल बुन्दैछन्।
के जाल बुन्दैछन्?
अब रविलाई निकालेर पछार्ने जाल छ यिनीहरूको। अब रवि जेल बस्दा एकदमै क्रेज बढिसकेको छ, उसलाई निकालिदिइसकेपछि चाहिँ यो क्रेज घट्दै जान्छ। फेरि रवि दाइ आएर फेरि के के बोल्न, अन्टे सन्टे बोल्न थाल्छन्, अनि फेरि त्यसमा हाल्न थाल्छन् होइन। अब रासोपाको खेदो खनिरहेका छन् होइन।
रासोपाका सबै नेताहरूको खेदो खनिरहेका छन्। अब यो 84सम्म 21 जनाको के निकालेर यिनीहरूले थुनिदिन्छन्। अब उपसभामुख निकालिदिए होइन, निकाल्ने तयारीमा छन् होइन।
निकालिसकेका छैनन्, तयारीमा छन्।
उहाँलाई त ठुलो ब्लेम लाग्दैछ नि त। उहाँ त देश विदेशले रिनाउन गरेको मान्छे हो। उहाँले यिनीहरूको काम जजमेन्ट गर्ने हो भने कुनै पनि अरू दलका नेताले उहाँ जतिको काम गर्न सक्नुहुन्न होइन। तर टेक्निकल मिस्टेक हुनसक्छ होइन, ह्युमन एरर्स त हुनसक्छ त। यिनीहरूका ह्युमन एरर हेर्ने हो भने त करोडौँ हुन्छन्। यी राजनीतिक दलका जति पनि
प्रधानमन्त्रीज्यूकै कुरा गर्ने भने अस्ति स्पेन जाँदा कति मान्छे छोडेर आउनुभयो भन्ने चर्चा छ।
कति छोडेर आउनुभयो भने चर्चा छ, खै त्यसको होइन जापान गयो सबै यिनीहरूकाले त गरिरहेका छन्।
एकजना मन्त्री जापान गए, उतै छोडेर आए, जसलाई छोडे ती जनतालाई कारवाही भयो
ए छोडिदिनु न, 800 करोडको स्क्याम भुटानी प्रकरण खै यो उहाँहरूको खै।
नि।
यता गयो भने त वाइट बडीदेखिका आउँछन् क्या होइन, 100-150वटा काण्ड आउँछन् खै त्यो। कुलमानलाई निकाले होइन, अहिले कति अर्ब घाटामा देखाइरहेछन्। यी सबै खोज्दै जाने हो भने त यहाँ त कति छन् कति छन्।
यी त नि
अब रासोपाले दृढ सङ्कल्प लिएर अठोट लिएर चाहिँ अगाडि बढ्नुपर्छ। हताश नहुनुहोस्, रासोपालाई मैले भन्ने कारण हताश नहुनुहोस्। युवाहरू एक भएर आउनेछन्, एक बनाउनेमा लाग्नुहोस्। अब हजुरहरू केही होइन, सङ्गठन विस्तारमा लाग्नुहोस्, युवालाई जति सकिन्छ जोड्नुहोस्, इन्क्लुसिभ वेमा जानुहोस्, सबैलाई बराबर तरिकाले लिएर आउनुहोस्। 2/3 पक्का छ 84मा रासोपाको।
रासोपाको जनताले भनिरहेछन् अब।
अब अर्को कुरा आजबाट एकदमै, आज मैले यो मिडियाबाट के भन्न चाहन्छु भन्दा, म्यासेज के दिन चाहन्छु भन्दा, जति पनि नयाँ शक्तिहरू छन्, कुलमान दाई उदाइरहेका छन्, उज्यालो नेपाल भएर जुन हिँडिरहनु भएको छ अभियान लिएर, हामी दाईसँग एकदमै पोजिटिभ छौँ। बालेनजी पनि अब हजुरको बोल्ने बेला कहिले हो त? हजुर बोल्नु पर्यो, अब टाइम आइसक्यो। यदि 84मा हामीले देश साँच्चीकै बनाउने हो, हजुर साँच्चीकै राष्ट्रभक्त हो भने चाहिँ अब बोलेर चाहिँ हजुरको भिजन विचार निर्माण गर्नुहोस् र रासोपा, उज्यालो नेपाल, बालेन, हर्क, विजय कँडेल, हेमराज, सोम जति पनि छौँ हामी युवाहरू, जति पनि गर्ने भनेर आइरहनु भएको छ, सडकमा लडिरहनु भएको छ, देशमा केही गर्छौँ भनेर अघि बढिरहनु भएको छ, सब एकजुट हुन म चाहिँ आग्रह गर्न चाहन्छु यहाँबाट, प्लिज।
भनेको अब देश बनाउने भिजनको खोजनीति गर्ने बेला आयो।
आयो, अब आयो, अब टाइम छैन हामीसँग। अब कुलमान दाईलाई मैले के भन्न चाहन्छु भन्दा, अब डायस्पोरा मात्रै होइन, अब नेपालका कुना कुना गाउँ वडा जानुपर्छ, हामी त्यसमा साथ छौँ। कहाँ जान पर्यो भन्नुहोस्, कोसँग वार्ता गर्नु पर्यो भन्नुहोस्, हामी तयार छौँ।
तर विजय सर, अर्को एउटा प्रसङ्ग, नेपाल आज दुईटा कितामा बाँडिएको छ। तपाईँले स्वीकार गरे पनि नगरे पनि तपाईँ एउटा स्वतन्त्र युवा भएको नाताले भनिदिनुहोस्, आज एक थरी गणतन्त्रवादी, एक थरी राष्ट्रवादी र राष्ट्रवादीको ट्याग बोकेका त्यो भित्र पनि अर्का थरी राजावादी छन्। राजाको मुद्दा कुनै बेलामा म राजावादी हो भनेर भन्नको लागि डराउने राजावादीहरू आज खुल्लम खुल्ला म राजावादी हो, राजसत्तावादी हो, आइज मलाई हान्छस् भने हान, गोली ठोक भनेर हिँडिरहेको अवस्था छ। तर गणतन्त्रवादीहरू म कङ्ग्रेस हो, म एमाले हो, म माओवादी हो भनेर डराएको अवस्था छ।
राजावादीमा के देखिन्छ भन्दा राजावादी नै हुँदैन क्या, देशभक्त हो नि त। त्यहाँ राजावादी भन्ने छ, गणतन्त्रवादी भनेर जुन छुट्याइएको छ, यो चाहिँ खास के हो त भन्दा
स्वतन्त्र नागरिकको हिसाबले प्रष्ट व्याख्या गरिदिनुहोस् विजय सर आज।
मैले भन्दाखेरि यो भनेको जनता जनमतबाट जानुपर्छ। पहिला त ल दुर्गाजी होइन, दुर्गा दाई को को हुनुहुन्छ उहाँ पनि इन्क्लुसिभ भएर अगाडि लडौँ। अहिले 84मा हाम्रो सत्ता ल्याउँ, त्यसपछि जनमत गरौँ।
दुर्गा प्रसादले भनिसक्नु भएको छ
यो वादी जे जे छन् यी सब गर्ने, गणतन्त्रवादी कसले ल्याएको? जनताले ल्याएको होइन। 62-63को आन्दोलन, 46 सालको आन्दोलनले ल्याएको होइन।
हो र?
प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो। यो चाहिँ खुला रूपमा जनमतलाई छोडिदिनुपर्छ, जनमत गराउँ। यदि जनताले राजा चाहन्छन् भने राजा ल्याउँछन्, होइन भने प्रत्यक्ष प्रधानमन्त्री ल्याउँछन्, प्रत्यक्ष राष्ट्रपति ल्याउँछन्। यो कुरा हामीले बोल्ने कुरा होइन।
भनेको पहिला अवस्था सुधार्न जरुरी छ।
पहिला अवस्था सुधार्न जरुरी छ।
तर यो व्यवस्था सुन्नुहोस् न विजय सर,
पहिला अहिलेका जुन निरङ्कुश सरकार छ अहिलेको, त्यो निरङ्कुश सरकारलाई ढलाउनु पर्ने भएको हुँदाखेरि सबैजना एकजुट हौँ। त्यसपछि टेबलमा बसेर कसलाई ल्याउनु पर्ने त्यहाँ डिसिजन हुन्छ क्या।
तर
जनमत ल्याउनु पर्यो, जनमत गराउनु पर्यो, जनतासम्म जानु पर्यो, जनतावादी हुन पर्यो। अबका नेताहरू भनेको जनतावादी हो क्या, राजा आए पनि जनतावादी नै हो। राजाले त भनिरहनु भएको छ त जनताले मलाई ल्याउनु पर्छ भनेर।
कसैको एक थोपा रगत नबगोस्।
उहाँ एक थोपा रगत नबगाई ल्याउनु पर्छ भन्नुभएको छ नि त। त्यो कुरा भनेको हामीले यो एकदमै संवेदनशील कुरा हो। यसलाई चाहिँ हामीले जनता माझ ल्याएर छोडिदिनुपर्छ। जो
जनताको लागि जनताद्वारा जनतालाई गर्ने शासन डेमोक्रेसी।
जनता या एक्ज्याक्टली
के नेपालमा डेमोक्रेसी छ?
अहिले त देखिएन,
के छ आज नेपालमा? अटोक्रेसी?
अटोक्रेसी जस्तो देखिन्छ,
ब्युरोक्रेसीले चलाएको मुलुकमा अटोक्रेसी चलिरहेछ।
अटोक्रेसी चलिरहेछ अहिले। अब जसलाई जहाँ मनलाई हाल्न पाउने, जेल हाल्न पाउने, नेल हाल्न पाउने, होइन, थुन्न पाउने, अब सोसियल मिडिया चलाउन नपाउने, होइन, दुनियाँ छ त, आन्दोलन गर्न नपाउने, आफ्नो आवाज उठाउन नपाउने, यो त के हो त?
अह अह अह
निरङ्कुश हो। यो त राणाकालमा पनि थिएन यस्तो त।
तपाईँले भन्दै गर्दा विजय सर, आजको दिनमा नेपालको सिमानाको कुरा गऱ्यौँ अघि हामी।
हजुर,
नेपालमा न कुनै ओली पिल्लर छ, न कुनै देउवा पिल्लर छ, न कुनै प्रचण्ड पिल्लर छ। तपाईँले राणा कुरा गरिहाल्नुभयो। आजको नेपालको सिमाना सुरक्षा कसैले गरिरहेछ भने जङ्गबहादुरको पिल्लर, जङ्गे पिल्लरले गरिरहेछ।
जङ्गबहादुरको पिल्लर, जङ्गे पिल्लरले गरिरहेछ। एक्ज्याक्टली सही भन्नुभयो। त्यो यसो हेर्दा होइन
राणालाई जति पनि देशको प्रेम हाम्रा अहिलेका नेताहरू, अहिलेका नयाँ उदारवादी नेताहरू, गणतन्त्रवादी नेताहरू,
देखिएन त, खै सीमामा त्यो देखिएको भए त सीमाको बोल्थ्यो होला नि त।
अह
एउटा विज्ञप्ति पनि निक्लेको छैन।
अह
अब हामी युवाहरू सडकमा जाँदाखेरि पनि उहाँहरूले लगेर थुनिरहनु भएको छ।
अह
हिजो हाम्रा 7 जना साथीहरूलाई थुन्नुभयो होइन।
अह
अब यो बोल्नै नपाउने
युवाहरू कहिलेसम्म जेल गइराख्नु पर्ने हो? के भन्नुहुन्छ?
अब धेरै छैन।
तर जनताहरू सडकमा सुन्नुहोस् न, जनता
मैले के भन्न चाहन्छु भने अब 84 पछि चाहिँ यति दुःख चाहिँ गर्नु पर्दैन जनताले, युवाहरूले। सुशासन आउँछ, हामीले होप चाहिँ राख्नुपर्छ।
तपाईँले भनेको गणतन्त्रलाई नै सुधारेर उन्नत लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ।
Yeah, I am waiting with hope होइन।
त्यसो भए
84मा चाहिँ त्यो होपको नाम नयाँ पुस्ता।
त्यो होपको नाम के हो? अब तर सुन्नुहोस् न सर, तपाईँले अघि भने जस्तो नयाँ पुस्ता यसरी नै लड्ने हो भने, यसरी नै भिड्ने हो भने, यसरी नै एकअर्कालाई टोकाटोक गर्ने हो, मै ठुलो भन्ने बालेन, मै ठुलो भन्ने कुलमान।
जब नयाँ पुस्ता आउँछ, गरेका छैनन्, यो सिक्दै हो, सबैले सिक्दै हो होइन।
अह
मर्ने बेलासम्म सिकाइ सकिँदैन अरे क्या। मर्नु एक दिन अगाडि पनि मान्छेले केही न केही सिकिरहेको हुन्छ अरे। त्यो हुँदाखेरि यो सबै सिकेका हुन्, राजनीति बुझ्दैछन् होइन, सडक बुझ्दैछन्, पढ्दैछन्, ज्ञान लिँदैछन् होइन, भूराजनीतिक विचार गर्दैछन्। यो सबै कुराहरू विचार युवाहरू लडेका होइनन्, एक ठाउँमा छन्, एकजुट छन्, मात्र रिजल्ट आउन बाँकी छ।
तपाईँले आजको दिनमा नेपालको राजनीति या राजनीति भनेको के बुझ्नुभयो? देशको मुद्दा त यत्रो उठाएर हिँडिरहनु भएको छ, देशको लागि बोल्नु भएको छ, सडकमा बुट खानु भएको छ, गोली खान तयार छु भनेर हिँड्नु भएको छ।
हजुर,
नेपालको राजनीतिलाई कसरी बुझ्नुभयो?
राजनीति जे भन्यो भने राज्यको लागि गर्ने नीति हो क्या होइन। त्यो नीति ठिक भयो भने देश ठिक हुन्छ, राज्य ठिक हुन्छ। त्यसका लागि चाहिँ के गर्नुपर्छ भन्दा सबैभन्दा माथि देश, विचार होस्, पार्टी होस्, जेसुकै होस्, सबैभन्दा माथि देश भयो भने जय नेपाल हुन्छ, अरू केही पनि होइन।
तर यहाँ सबैभन्दा माथि त देश भएन, पार्टी भयो, गुट भयो, नेता भए।
एक्ज्याक्टली मैले भन्दैछु त, नेताहरूले पनि सबैभन्दा माथि देशलाई राख्नु पर्यो क्या। राज्य हो नि त सबैभन्दा माथि। अनि म राज्य भएन हामी नेपाली हुन्छौँ, नेपाल रहेन नेपाली हुने हो। पहिला नेपाल रहनु पर्यो। यहाँ त स्थिति हेर्नु त, चिनले इन्डियाले पेल्न थाल्यो, अमेरिकाले ओके भन्यो भने उडाइदिन्छ यहाँ। हङकङ होइन, भुटान, हजुरको ताइवान जस्तो हुन्छ हाम्रो देश। तिब्बत यहीँ नजिकै छ, तिब्बत जस्तो हुन्छ क्या। यो चिजलाई पहिला बचाउनु पर्यो, अनि मात्र हामी नेपाली भनेर गौरवसहित अगाडि हिँड्न सकिन्छ।
भनेको आजको दिनमा नेपाल गणतन्त्रवादी शासकहरू, अहिलेका नेताहरूले जोगाएका छैनन्। यो देश सिर्फ धर्म पशुपतिनाथले जोगाएको छ। के भन्नुहुन्छ?
जय पशुपतिनाथ।
हस् त विजय सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, thank you.